हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरू मनबिनाको धन, जारी 2, परान र जेरी अनटपले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन चारवटै फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन चारवटै फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ मनबिनाको धन फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, अशोक दर्जी, सरोज खनाल, सन्तोष पन्त, निता ढुङ्गाना, बिना राउत, बुद्धि तामाङ, एआर बुढाथोकी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मनबिनाको धन गएको कार्तिक 21 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग त 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा राम्रो सोच पाइरहेको छ। यो फिल्म अशोक दर्जीको सङ्घर्ष र सफलताको कथावस्तुमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ र फिल्मले बक्स अफिसमा पनि निकै राम्रो कलेक्सन गरिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने मनबिनाको धनले हिजो 18 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 3.5 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 19 दिन पार गरिसकेको छ। आज 19औं दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरेको छ। बिहानको ओभरअल अकुपेन्सी यो फिल्मको हेर्ने हो भने लगभग त 15देखि 20% देखिएको थियो भने दिउँसो अकुपेन्सीमा जम्प देखियो। दिउँसो ओभरअल अकुपेन्सी नर्मली पनि 25देखि 30% देखिएको थियो र इभिनिङ समय फिल्मको अकुपेन्सी 40% हाराहारीमा देखिएको छ। र आजको दिन पनि केही हलहरूमा फिल्मको अकुपेन्सी 50देखि 80% सम्मको देखिएको थियो र अहिले नाइट सोमा पनि केही हलहरूमा 50देखि 80% फिल्मको अकुपेन्सी देखिएको छ भने ओभरअल अकुपेन्सी लगभग त 30% भन्दा माथि देखिएको छ। यसै कारणले गर्दाखेरि आज 19औं दिन पनि मनबिनाको धनले नर्मली पनि 8देखि 10 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र यो फिल्मको कलेक्सन भोलिको दिन झन बढ्ने देखिरहेको छ। बाँकेको सिने रोयल हलमा यो फिल्मले भोलिको निम्ति 7वटा सोज पाएको छ भने 7वटा सोजमा 2टा सोज हाउसफुल भइसकेको छ, एउटा सोज फास्ट फिल्ममा गएको छ भने अरू हलमा पनि एडभान्स बुकिङ निकै राम्रो भइरहेको छ। लगभग त भोलिको दिन यो फिल्मको कलेक्सन आजभन्दा पनि बढी आउने सम्भावना देखिरहेको छ र मनबिनाको धन फिल्म 2082 को पाँचौं हिट फिल्म बनिसकेको छ र यो फिल्मको लाइफ टाइम कलेक्सन 4 करोड त पुग्छ पुग्छ। अब 4 करोडबाट कति माथि जान्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ परान फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, निर शाह, मदनकृष्ण श्रेष्ठ, पूजा चन्द, के के अधिकारी, अञ्जना बराइली, महेश त्रिपाठी, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र परान फिल्म गएको कार्तिकको 14 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि यतिखेर लगभग त 150वटा जति हलहरूमा चलिरहेको छ भने यो फिल्मले हलहरूमा निकै गजबको सोजहरू पाइरहेको छ। यो फिल्म पारिवारिक जनरामा आधारित रहेको छ र पब्लिकहरूबाट यो फिल्मलाई राम्रो रेस्पोन्स मिलिरहेको छ र बक्स अफिसमा पनि यो फिल्मले बम्पर कलेक्सन गरिरहेको छ। साथीहरू, परान फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यो फिल्मले हिजो 25 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 14 करोड 50देखि 60 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट परान फिल्मले बक्स अफिसमा 26 दिन पार गरिसकेको छ। आज 26औं दिन यो फिल्मको कलेक्सन निकै गजबको आएको छ। यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने भए बिहान मर्निङसम्म लगभग त 25देखि 30%को देखिएको थियो भने दिउँसो अकुपेन्सी नर्मली पनि 30देखि 40%को देखियो र इभिनिङसम्म फिल्मको अकुपेन्सी 50देखि 60% हाराहारीमा देखिएको छ। र अहिले नाइट सोमा पनि केही हलहरूमा 50देखि 80%को अकुपेन्सी देखिएको छ भने ओभरअल अकुपेन्सी लगभग त 40% भन्दा माथि देखिएको छ। यसै कारणले गर्दाखेरि आज 26औं दिन पनि परान फिल्मले बक्स अफिसमा नर्मली पनि 30देखि 40 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र यो फिल्मको कलेक्सन भोलि अझै बढ्ने देखिरहेको छ। केही ढिलो भएको हलहरूमा त जति पनि सोजहरू पाएको छ लगभग त सबै सोजहरू फास्ट बुकिङमा जान थालिसकेको छ भने थुप्रै हलहरूमा फिल्मको एडभान्स बुकिङ भोलिको निम्ति निकै गजबको भइरहेको छ। लगभग त भोलिको दिन यो फिल्मको कलेक्सन 50 लाख हाराहारी आउने सम्भावना देखिरहेको छ। 2.5देखि 3 करोडको बजेटमा बनेको फिल्मले आफ्नो लगानी सुरक्षित गर्नका लागि 6 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सनलाई यो फिल्मले पार गर्दै यतिखेर यो फिल्म बक्स अफिसमा ब्लकबस्टर साबित भइसकेको छ र यो फिल्मको लाइफ टाइम कलेक्सन लगभग 20 करोड हाराहारीसम्म पुग्ने अनुमान गरिएको छ। अब यो फिल्मको लाइफ टाइम कलेक्सन 20 करोडभन्दा माथि नै जान्छ या त्योभन्दा मुनि नै रहन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। हुन त अब शुक्रबारबाट नयाँ फिल्महरू प्रदर्शनमा आउन लागेको कारणले गर्दाखेरि सोजहरू केही हदसम्म कम हुनेछ र कलेक्सनमा पनि केही हदसम्म ड्रप देखिने सम्भावना देखिएको छ। तर जुन नयाँ फिल्म चल्दैछ त्यो फिल्मको वर्ड अफ माउथमा यति मात्रै समस्या देखियो भने त्यसको सरासर फाइदा परान फिल्मले उठाउनेछ र अर्को हप्ता पनि बक्स अफिसमा परान फिल्मले राज गर्नेछ। अब नयाँ फिल्म प्रदर्शनमा आइसकेपछि परान फिल्मलाई कतिको असर पर्छ या परान फिल्मको कारणले गर्दाखेरि अरू नयाँ फिल्महरूलाई असर पर्ने हो त्यो भने चाहिँ हामी शुक्रबारपछि नै थाहा पाइहाल्नेछौँ। अब हामी चर्चा गर्नेछौँ जेरी अनटप फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, अनमोल केसी, जसिता गुरुङ, आँचल शर्मा, भुवन केसी, केदार घिमिरे आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जेरी अनटप गएको असोजको 31 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 150 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा निकै गजबको सोच पाएको थियो। यतिखेर यो फिल्म छैटौँ हप्तामा चलिरहेको छ र अहिले छैटौँ हप्तामा यो फिल्म लगभग 2 दर्जन जति हलहरूमा चलिरहेको छ भने यो फिल्मलाई हलहरूले प्रायः जसो एउटा मात्रै सोचहरू दिएको छ।
साथीहरू, जेरी अन्ट फिल्म रोमान्स ड्रामामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै राम्रो रेस्पोन्स मिलेको छ र बक्स अफिसमा पनि यो फिल्मले राम्रो कलेक्सन गरिसकेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यो फिल्मले हिजो 39 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 12 करोड 20 देखि 22 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 40 दिन पार गरिसकेको छ। र आज 40औं दिन भने हिजोको तुलनामा यो फिल्मको कलेक्सनमा जम्प देखिएको छ। यो फिल्मले आज जति पनि सोजहरू पाएको छ त्यो सोजहरूमा ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 25 देखि 30% देखिएको छ भने केही हलहरूमा 40 देखि 50% अकुपेन्सी देखिएको थियो। यसै कारणले गर्दाखेरि आज 40औं दिन जेरी अन्ट फिल्मले बक्स अफिसमा लगभग त 1.5 लाख माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र जेरी अन्ट फिल्म बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ। अब यो फिल्मले हलहरूमा गौरवमय 51 दिन मनाउनको निम्ति अझै पनि 10 दिन हलहरूमा रहनुपर्ने देखिरहेको छ। अब अनि शुक्रबारबाट नयाँ फिल्महरू प्रदर्शनमा आउन लागेको कारणले गर्दाखेरि यो फिल्म जति पनि हलहरूमा चलिरहेको छ ती हलहरूले यो फिल्मलाई उतार्छ कि उतार्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। यदि उतारेन भने अब आउने शनिबार छोडेर अर्को शनिबारको दिन यो फिल्मले बक्स अफिसमा गौरवमय 51 दिन मनाउनेछ। अब शुक्रबारबाट नयाँ फिल्महरू प्रदर्शनमा आइसकेपछि यो फिल्म हलहरूमा रहन्छ कि रहँदैन र यो फिल्मले बक्स अफिसमा गौरवमय 51 दिन मनाउँछ कि मनाउँदैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ जारी दुई फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, दयाङ राई, मिरुना मगर, विजय बराल, बुद्धि तामाङ, रिचा शर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जारी दुई गएको कार्तिकको 21 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग त 150वटा जति हलरमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलरमा सुरुवातको समयमा निकै गजबको सोच पाएको थियो। तर अहिले तेस्रो हप्तासम्म आइसक्दाखेरि यो फिल्म केही हलहरूबाट निस्किएको पनि छ भने यो फिल्मको सोचहरू निकै नै कम भइसकेको छ। यो फिल्मले यतिखेर नेपाल राज्यभरि भएको मल्टिप्लेक्सहरूमा लगभग त 60-65वटा मात्रै सोचहरू पाइरहेको छ। साथीहरू, जारी दुई फिल्म श्रीमान श्रीमती बीचको सम्बन्ध र सोसल ड्रामामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट मिक्स रेस्पोन्स मिलेको छ। मिक्स रेस्पोन्स मिलेकै कारणले गर्दा यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्छ भन्ने अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन गर्न सकेन। तर जति पनि कलेक्सन गरेको छ त्यसलाई खासै नराम्रो भनिहाल्न भने मिल्दैन। तर योभन्दा अगाडि जारी फिल्मले जुन 17 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै बक्स अफिसमा ब्लकबस्टर भएको थियो त्यसको तुलनामा यो फिल्मको कलेक्सन कमजोर नै भन्दा फरक नपर्ला। साथीहरू, जारी दुई फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यो फिल्मले हिजो 18 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 6 करोड हाराहारीको ग्रस कलेक्सन गरिसकेको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 19 दिन पार गरेको छ र आज 19औं दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गरेको छ। बिहानको ओभरअल अकुपेन्सी लगभग 10 देखि 15% देखिएको थियो। दिउँसो अकुपेन्सी लगभग 20 देखि 25% देखियो भने इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी 30 देखि 35% देखिएको छ र केही हलहरूमा फिल्मको अकुपेन्सी 50 देखि 80% पनि देखिएको छ भने अहिले नाइट सोमा पनि यो फिल्मले केही हलहरूमा 50 देखि 80% अकुपेन्सी लिएको छ भने ओभरअल अकुपेन्सी लगभग 20 देखि 30% देखिएको छ। यसै कारणले गर्दाखेरि आज 19औं दिन जारी दुई फिल्मले बक्स अफिसमा लगभग त 7 देखि 8 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र जारी दुई फिल्म बक्स अफिसमा 2082को छैटौं हिट फिल्म बनिसकेको छ र अहिलेसम्मको लागि फोर्थ हाइएस्ट क्रसिङ फिल्म बनेको छ। र जारी दुई फिल्मले लाइफ टाइम कलेक्सन लगभग त 6 करोड 30 लाखदेखि लिएर 50 लाखसम्म गर्ने देखिरहेको छ। अब विशेष गरी शुक्रबारबाट नयाँ फिल्महरू प्रदर्शनमा आइसकेपछि यो फिल्म कति हलहरूमा रहन्छ र यो फिल्मको लाइफ टाइम कलेक्सन 6.5 करोडभन्दा माथि नै जाने हो या त्योभन्दा मुनि नै रहने हो त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरूको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको चारवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।